पार्टी खबरको बुलेटिन हालचालमा सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। अख्तियारका काम कारबाही पारदर्शी र प्रभावकारी बनाउन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। भूमि व्यवस्था मन्त्रालयविरुद्ध संघमा भ्रष्टाचारका सबैभन्दा बढी उजुरी। प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्ने माओवादीको निर्णय। सुनको भाउ अहिलेसम्मकै उच्च, प्रति तोला 1,56,800 रुपियाँमा कारोबार। नेपालबाट साउन महिनामा 160 मेट्रिक टन टमाटर भारत निर्यात। भारदहमा माइक्रोबसको ठक्करले बालकको मृत्यु। जापान पठाउँछु भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। जापानिज इन्सेफलाइटिसबाट 14 जनाको मृत्यु। दिल्लीका मुख्यमन्त्री केजरीवालद्वारा 2 दिनभित्र राजीनामा दिने घोषणा। र पलेसालाई पोखरा महानगरद्वारा नगदसहित सम्मानित। हस्त परिपाटी खबरको बुलेटिन हालचालमा आजको लागि यति नै। परिपाटी खबरको बुलेटिन हालचाल हेर्दै र सुन्दै गर्नुहोला। धन्यवाद।